7 मिनट। यसपछि माननीय रमेशजंग रायमाझी।
अध्यक्ष महोदय, राष्ट्रिय सभा देशभरिका जनताका प्रतिनिधित्व गर्ने सभा, देशका जनतालाई कस्ता अप्ठ्यारा छन्, के अप्ठ्यारो भोगिरहेको छ भन्ने विषयमा एउटा विषय आज म यहाँ व्यक्त गर्न चाहन्छु। मान्छे र वन्यजन्तु दुवै संरक्षण गर्नुपर्ने राज्यको दायित्व हो। मान्छेको संरक्षण गर्दिन, वन्यजन्तुको चाहिँ ढ्याक ढ्याक म संरक्षण गर्छु भन्ने देशमा सरकार चलिआयो, चलिरहेछ। मान्छेलाई शिकार गराएर वन्यजन्तु पाल्ने नीति लिने ठिक हो कि मान्छेको पनि संरक्षण गर्नुपर्ने हो? मान्छेले वन्यजन्तु मारेमा 20 वर्षसम्म कैद अनि दरबारियाहरूका मनोरञ्जनका निम्ति विभिन्न प्रकारका शिकार मान्छेलाई वन्यजन्तुले मार्दा पनि व्यवस्था गरिरहेको अवस्था। हाम्रो देशको यस सम्बन्धी विभाग, यस सम्बन्धी मन्त्रालय, यस सम्बन्धी सरकार, यस सम्बन्धी निकुञ्ज, यस सम्बन्धी हाकिम उत्तरदायी जवाफदेही हुन्छ कि हुँदैन? वर्षौँ वर्षदेखि हरेक वर्ष सयौँका सयौँ मान्छे जीवजन्तुद्वारा मारिए, बस्ती बस्तीमा गएर जीवजन्तुले मान्छे मार्यो। मान्छेको विनाश, वन्यजन्तु संरक्षण गर्ने कसका निम्ति? मान्छेलाई आहार बनाएर वन्यजन्तुको संरक्षण गर्ने नीति सरकारले लिने हो कि योभन्दा फरक नीति लिने हो? दरबारमा बस्नेहरू त मर्दैनन्, छाप्रामा बस्ने गरिबहरू मर्ने हुन्। यो प्रकारका नीतिले मरे गरिब मर्ने, क्या काइता, मरे गरिब मर्ने, वातावरणको धक्कु लाएर विश्व समुदायमा गएर वर्ल्ड कन्जर्भेसन भन्ने ठाउँमा भाग लिएर तकमा भिरेर रकम खाएर सरकार दरबारमा बस्नेहरूले गर्ने यो प्रकारको नीति हामीले किन चलायौँ? रुखका लागि मान्छे कि मान्छेका लागि रुख, तस्करका लागि जङ्गल कि गरिबका छाप्रा बनाउनको निम्ति आवासको अधिकार, मान्छेका लागि वन्य जन्तु कि वन्य जन्तुको लागि मान्छे, आहारा कति कसको, के मान्छेलाई वन्य जन्तुको आहारा बनाउने हो? नेपालको वन विदेशीको धन भइराखेको छ। हरियो वन नेपालको धन, स्पष्ट नीति चाहियो कि चाहिएन? भाँचिएको हलो, छाप्रोको भर्याङ फेर्दा वन मुद्दा लाग्ने, वन पालेका डन्ठा खानुपर्ने, चार कोसे झाडी रातारात यो देशको सम्पूर्ण जङ्गलको धेरै भाग विदेशमा निकासी हुने यस्तो असह्य अपराध खप्ता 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 हैरान भयो अध्यक्ष महोदय। यस्तो अपराध कति सहने, कसरी रहने? मध्यवर्ती क्षेत्र बफर जोनका बासिन्दा र वन्यजन्तु कस्तो अवस्था छ त्यहाँ। घरभित्र सुतौँ हात्ती आएर मारिदिन्छ छाप्रो भत्काएर, बाहिर निस्केर जाउँ बाहिर झम्म झम्टिन्छ, खेतमा गयौँ भालुले घ्वार घ्वार गर्दै दपेट्छ, बाली जोगाउनका निम्ति बाँदरसँग कुस्ती खेल्नुपर्छ। अध्यक्ष महोदय, यही हो नेपालको जिन्दगी, नेपालीको जिन्दगी, मध्यवर्ती क्षेत्रको व्यवस्था। यो कस्तो नारकीय जीवन बिताउन बाध्य पारियो। गरिबको चित्कार छ अध्यक्ष महोदय, गुहार गुहार, हाम्रो घरबार अन्यत्र सारिदेऊ, हाम्रो सन्तानको ज्यान बचाइदेऊ भन्नेहरूको सङ्ख्या कति छ? अखेटो पहाड ल्याएर घरमा भित्तामा सजाएर बस्ने अपराधीहरू कति छन्? विदेशी विभिन्न इसारामा गुन्नेहरू कति छन्? ती धनाढ्यहरू। इकोसिस्टम, प्राकृतिक चक्र कस्तो छ? यसका निम्ति विदेशी डलर र संसार घुम्ने मान्छे कस्ता छन्? भर्खरै अध्यक्ष महोदय, गाउँपालिकाको अध्यक्षले गुहार गुहार मलाई लगेर झ्यालखाना हाल, वनपाले मलाई लगेर झ्यालखाना हाल, एडिएफओ मलाई लगेर झ्यालखाना हाल, मैले गाउँपालिकाको अध्यक्ष स्थानीय सरकार भएको हुनाले प्रवेश शुद्ध गर्न पाइनँ भनेर गाउँपालिकाका अध्यक्षहरूले चित्कार गरिरहेका छन्।
ती सारा अध्ययन गरौँ न त सरकार। त्यो विश्व सम्पदा प्राकृतिक चक्र कसरी संरक्षण गर्ने, यसबारेमा कस्तो नीति बनाउने, मध्यवर्ती क्षेत्रको संरक्षण कसरी गर्ने, लगानी कति गर्ने, अनुगमन र अनुदान सहयोग कसरी आउँछ, वन मन्त्रालय र आरक्षणले कसरी गर्ने, यी निकायमा जङ्गली कानुन छ। त्यहाँ अनुसन्धान आफै गर्छ, अभियोजन आफै गर्छ, मुद्दा आफै छिन्छ। 72 सालको संविधान बनाएपछि बल्ल त्यसलाई अलिकति सुरक्षा भएको छ। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सम्झौता, अन्तर्राष्ट्रिय महासन्धिहरूमा जनताको सुरक्षालाई ध्यान देऊ, मान्छे जोगाउने काम पनि गर, बस्तीको स्थानान्तरण गर, मारिएका, घाइते भएका, खेतीबाट विचलित भएका, ज्यादै नोक्सानमा परेकालाई क्षतिपूर्तिको घोषित गर, विद्युतीय तारबारको व्यवस्था गर, आधुनिक आरक्षण प्रणालीको व्यवस्था गर। यस प्रकारको काम गर्न नसक्ने हो भने हामीले अन्तर्राष्ट्रिय रूपमा गरेको कबुल बेकुब हुन जान्छ। तराईमा कोशी टप्पु, पर्सा वन्यजन्तु, चितवन कसरा वन्यजन्तु, शुक्लाफाँट आरक्षणहरूले यस्तै हैरानी पारेको छ। पहाडमा Khaptad park, Dhorpatan, Shivpuri, Radha park, Lamtang park, Sagarmatha park, Manaslu park, Annapurna park र फुकुसुन्डो इत्यादि। संरक्षण कसरी, खर्च कति, मान्छेलाई शास्ति कति, मुलुकलाई फाइदा कति, लेखाजोखा गरेर योजना तत्काल बनाउन नेपाल सरकारको ध्यानाकर्षण गर्दै विगतका सरकारले गरेका त्यही बेइमानीलाई अबदेखि सुधार गर्ने काम यो सरकारले गरोस्, यही मेरो चाहिँ नि आग्रह छ। धन्यवाद।